नमस्ते सम्पूर्ण साथीभाइ, स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी कृषि विकास बैंक लिमिटेडसँग सम्बन्धित रहेर चाहिँ जुन तपाईँको चाहिँ 24 गते इक्जाम छ हो, त्यो इक्जामलाई फोकस गरेर चाहिँ प्रिटेस्टको चाहिँ तयारी गरिरहेका छौँ है त, ठिक छ। ओके, दैनिक रूपमा चाहिँ हामीले चाहिँ जुन तपाईँको चाहिँ म्यानेजमेन्ट पार्टलाई हेरिरहेका छौँ है, योभन्दा अघिल्लो दुई तिनवटा भिडियोहरू छन्, तिनीहरू हेर्न सक्नुहुन्छ है त, ठिक छ। ल ओके, अब सुरु गरौँ है त, ठिक छ। अब व्यवस्थापनसँग सम्बन्धित कुराहरू गरिरहेछौँ है, व्यवस्थापन है, ठिक छ, व्यवस्थापनसँग सम्बन्धित कुराहरू चाहिँ गरिरहेछौँ है त, ठिक छ। ओके, ल यसमा चाहिँ ल अब पहिलो क्वेसन लेख्नु होला। पहिलो क्वेसन तपाईँको चाहिँ अब के त भन्दाखेरि एफडब्लु टेलर है, एफडब्लु टेलरको पुस्तक है, पुस्तकको नाम के हो भन्ने चाहिँ सोध्न सक्छ। नाम यो चाहिँ तपाईँको चाहिँ principle of management, principle of management है, प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने पुस्तक चाहिँ एफडब्लु टेलरले चाहिँ लेखेका थिए है, ठिक छ। अर्को प्रश्न के हुन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ पुस्तकहरूको चाहिँ नामहरू म लेखाउँछु है त, ठिक छ। थो हैमनको पुस्तक के त, थो हैमनको पुस्तक है, थो हैमन है, थो हैमनको चाहिँ पुस्तक है त, पुस्तक थो हैमनको पुस्तकको नाम चाहिँ तपाईँको चाहिँ थो हैमनको चाहिँ पुस्तकको नाम, थो हैमनको चाहिँ पुस्तकको नाम चाहिँ तपाईँको चाहिँ के हो भने चाहिँ अब भन्न सक्छ। थो हैमनको पुस्तकको नाम चाहिँ यो चाहिँ प्रोफेसनल के त, PROFESSIONAL professional management, MANAGMNT management theory and practice है त, ठिक छ। Theory and practice, PRACTIC practice है, थो हैमनको बुकको नाम, ठिक छ। त्यसपछि एफडब्लु भइहाल्यो है। म्याक्स वेबर, म्याक्स वेबरको चाहिँ अब म्याक्स वेबरको चाहिँ पुस्तकको नाम, म्याक्स वेबरको चाहिँ पुस्तकको नाम चाहिँ, वेबरको चाहिँ पुस्तकको नाम चाहिँ, म्याक्स वेबरको चाहिँ पुस्तकको नाम, म्याक्स वेबरको चाहिँ पुस्तकको नाम के हो भन्ने चाहिँ सोध्न सक्छ। यसमा चाहिँ म्याक्स वेबरको चाहिँ पुस्तकको नाम चाहिँ अब के त भन्दाखेरि एडमिनिस्ट्रेसन, अब administration ADMINSTRATION administration, administration industrialise है, INDUSTIELLE है, एडमिनिस्ट्रेसन इन्डस्ट्रियलाइज जेनेरेट GNRAT generate भन्ने पुस्तक है त, ठिक छ। म्याक्स वेबरको पुस्तकको नाम त्यो हो है, ठिक छ। ल म्याक्स वेबरको पुस्तकको नाम त्यो हो भन्ने चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल यो भयो। अनि अर्को सोध्ने भनेको यसबाट तपाईँको चाहिँ हेनरी फोलको चाहिँ पुस्तकको नाम है, हेनरी फोलको चाहिँ पुस्तकको नाम, हेनरी फोलको चाहिँ पुस्तकको नाम है। अब हेनरी फोलको चाहिँ फोयल है, हेनरी फोयलको चाहिँ पुस्तकको नाम चाहिँ के हो भन्ने चाहिँ भन्न सक्छ। हेनरी फोलको चाहिँ पुस्तकको नाम चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ अब हेनरी फोलको चाहिँ पुस्तकको नाम चाहिँ तपाईँको चाहिँ अब इन्डस्ट्रियल एन्ड जेनरल म्यानेजमेन्ट है त, ठिक छ। INDUSTRIL industrial and general management है त, GNERL general management है, MANAGMNT industrial and general management है, ठिक छ। ल अर्को the wealth of definition होइन, the wealth of nation नामक पुस्तक कसको हो भने पनि भन्न सक्छ। The wealth of WLTH है, the wealth of nation, the wealth of nation, the wealth of nation, the wealth of nation होइन नामक पुस्तक कसको हो भने चाहिँ भन्न सक्छ। यो चाहिँ एडम स्मिथ है, ADMI Adam Smith है त, SMITH है, एडम स्मिथको चाहिँ हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। एडम स्मिथको हो भने चाहिँ बुझ्नु पर्यो है, एडम स्मिथको चाहिँ बुक हो भने चाहिँ बुझ्नु पर्यो, एडम स्मिथको चाहिँ बुक हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। एडम स्मिथको चाहिँ बुक हो भने चाहिँ बुझ्नु पर्यो। अर्को तपाईँहरूले चाहिँ कर्मचारीलाई काम गरे पनि नगरे पनि न्यूनतम ज्याला दिनुपर्छ भन्ने त मान्यता कसको हो भने पनि भन्न सक्छ। कर्मचारीहरूलाई काम गरे पनि नगरे पनि न्यूनतम है, न्यूनतम ज्याला दिनुपर्छ है, ज्याला है, न्यूनतम ज्याला दिनुपर्छ भन्ने मान्यता कसको हो भने चाहिँ भन्न सक्छ। के त न्यूनतम ज्याला है, न्यूनतम ज्याला दिनुपर्छ होइन। अब न्यूनतम तपाईँको चाहिँ ज्याला दिनुपर्छ है, न्यूनतम ज्याला दिनुपर्छ भन्ने मान्यता कसको हो भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ हेनरी HENRY है, हेनरी GANTTA होइन, हेनरी घट्टा है, यो GANTTA हो है, यो अब प्रोनाउन्सिएसन गर्नु होला। हो न्यूनतम कर्मचारीहरूले काम गरे पनि नगरे पनि न्यूनतम ज्याला दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ उनको हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल।
हेनरी घट्टा है त, हेनरी घट्टा, हेनरी घट्टा। अब घट्टा चार्ट हैन, अब के त भन्दाखेरि GANTT है हो यो चार्ट है त, ठिक छ। ल प्रोनाउन्सिएसन आफैले गर्नु होला। यो चार्टको नाम चाहिँ अब चार्ट को के त भन्दाखेरि विकास, यो चार्टको चाहिँ विकास कसले गरेको हो भनेर भन्न सक्छ। विकास कसले गरेको है, GANGNTT हैन, चार्टको विकास कसले गरेको हो भनेर भन्न सक्छ। यो चाहिँ कसले हो त, यो चाहिँ विकास गरेको हेनरी घट्टा है त, HENRY है, प्रोनाउन्सिएसन आफै गर्ने है, ठिक छ। ल GANTT है, ल यो भयो। अर्को प्रश्न रह्यो, अर्को प्रश्न, यो प्रश्नहरू भयो है यिनीहरू। अर्को प्रश्न यसमा चाहिँ व्यवस्थापकीय कार्यमा कामको वैज्ञानिक विभाजन कसले गरेका हुन् भनेर भन्न सक्छ। व्यवस्थापकीय कार्यमा कामको विभाजन है, कामको विभाजन कसले गरेका हुन् भन्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ व्यवस्थापकीय विभाग के अरे व्यवस्थापकीय कार्यमा कामको विभाजन कसले गरेका हुन् भन्ने चाहिँ भन्न सक्छ। यो कामको विभाजन चाहिँ तपाईँको चाहिँ अब एफडब्लु टेलरले गरेका हुन् है। एफडब्लु टेलर, एफडब्लु तपाईँको TAYLOR Taylor है, टेलरले गरेका हुन्, एफडब्लु टेलरले। अर्को प्रश्न, विश्वमा औपचारिक रूपमा सर्वप्रथम व्यवस्थापन पठन पाठन कहिले भयो है? अब व्यवस्थापन पठन पाठन है, पठन पाठन है, औपचारिक रूपमा व्यवस्थापन पठन पाठन है, व्यवस्थापन पठन पाठन कहिले भयो? औपचारिक रूपमा व्यवस्थापन पठन पाठन कहिलेदेखि भयो हैन? औपचारिक रूपमा व्यवस्थापन पठन पाठन कहिलेदेखि भयो भन्दा यो चाहिँ तपाईँको चाहिँ अब 1921बाट चाहिँ भएको हो भनेर बुझ्नु पर्यो है। 1921बाट चाहिँ औपचारिक रूपमा व्यवस्थापनको पठन पाठन हुन थाल्यो है। 1921बाट चाहिँ अब 1921बाट चाहिँ औपचारिक रूपमा व्यवस्थापनको चाहिँ पठन पाठन हुन थाल्यो भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। पठन पाठन हुन थाल्यो औपचारिक रूपमा है, ठिक छ। ल अर्को त्यस्तै अर्को अब तपाईँको चाहिँ कर्मचारीको उत्प्रेरणा सम्बन्धी एक्स र वाई हैन थ्योरी, एक्स वाई थ्योरी प्रतिपादन कसले गरेका हुन्, प्रतिपादन कसले गरेका हुन् भन्ने भन्न सक्छ। एक्स र वाई थ्योरीको प्रतिपादन कसले गरेका हुन् भन्दा यो चाहिँ डुग्लेस एमसी ग्रेगर है त, Douglas DOUGLS Douglas MC Gregor है त, ठिक छ। MC Gregor GREGAR है, एमसी ग्रेगर है, डुग्लेस एमसी ग्रेगर हो है, ठिक छ। डुग्लेस एमसी ग्रेगरले चाहिँ गरेका हुन् है, ठिक छ। अर्को प्रश्न के त भन्दाखेरि तपाईँको चाहिँ सार्वजनिक प्रशासनका पिता को हुन् भने चाहिँ सोध्न सक्छ। सार्वजनिक है, सार्वजनिक प्रशासनका पिता है, सार्वजनिक प्रशासन है, प्रशासनका पिता को हुन् भनेर चाहिँ सोध्न सक्छ। सार्वजनिक प्रशासनका पिता को हुन् भनेर सोध्न सक्छ। पब्लिक एडमिनिस्ट्रेसनका पिता को हुन् भने चाहिँ भन्न सक्छ। वुड्रो विल्सन है, वुड्रो विल्सन हुन्। के त वुड्रो विल्सन हुन्, वुड्रो विल्सन हुन् है। सार्वजनिक प्रशासनका पिता को हुन्? वुड्रो विल्सन हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, सार्वजनिक प्रशासनका पिता को हुन्? वुड्रो विल्सन हुन्। त्यसपछि म्याक्स वेबर है, म्याक्स वेबर WBR वेबरको चाहिँ अब जन्म कहिले भएको हो भनेर भन्न सक्छ। म्याक्स वेबरको चाहिँ जन्म कहिले भएको हो भनेर चाहिँ भन्न सक्छ। म्याक्स वेबरको चाहिँ जन्म कहिले भएको हो हैन? म्याक्स वेबरको चाहिँ जन्म तपाईँको चाहिँ 1964मा चाहिँ के अरे 1864मा भयो है, ठिक छ। 1800 तपाईँको चाहिँ 64मा चाहिँ भयो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। म्याक्स वेबरको जन्म, ल म्याक्स वेबरको जन्म है, डुग्लेस एमसी ग्रेगर है त, ठिक छ। एक्स वाई थ्योरीका चाहिँ हैन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रको सिद्धान्त है। कर्मचारी तन्त्रको चाहिँ के अरे यो तपाईँको चाहिँ 1800 तपाईँको चाहिँ के त भन्दाखेरि अब कर्मचारी तन्त्रको सिद्धान्त है, कर्मचारी तन्त्रको सिद्धान्त है, कर्मचारी तन्त्रको सिद्धान्त कसले दिएका हुन् भनेर भन्न सक्छ। सिद्धान्त कसले दिएका हुन् है, कर्मचारी तन्त्रको सिद्धान्त कसले दिएका हुन् भन्दा यो चाहिँ तपाईँको चाहिँ म्याक्स वेबर है त, ठिक छ। म्याक्स वेबरले चाहिँ वेबरले चाहिँ दिएका हुन् भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। म्याक्स वेबरले चाहिँ दिएका हुन् भने चाहिँ बुझ्नु पर्यो, यहाँ म्याक्स वेबरले चाहिँ दिएका हुन् है त, ठिक छ। ल अब काहीँ तपाईँलाई झुक्काउनुको लागि एफडब्लु टेलरको नामबाटै सोध्न सक्छ। एफडब्लु टेलरको फुल फर्म के हो भने चाहिँ भन्न सक्छ हैन। एफडब्लु टेलर TAYLOR टेलरको चाहिँ फुल फर्म के हो हैन, पूर्ण रूप के हो भनेर चाहिँ भन्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ Frederick FFREDERICK Friedrich Wilson WN Win SL Winslow भनौँ न, Winslow Taylor TAYLOR है, Frederick Winslow Taylor, Frederick Winslow Taylor है। एफडब्ल्यू टेलरको पिताको के अरे तपाईँको चाहिँ फुल फर्म है त, पूर्ण रूप है, फुल फर्म चाहिँ के हो भने चाहिँ भन्न सक्छ है, के त Frederick Winslow Taylor, Frederick Winslow Taylor है, फ्रेडरिक विन्सलो टेलर हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब एफडब्ल्यू टेलर होइन, एफडब्ल्यू टेलर कहाँ काम के अरे तपाईँको चाहिँ अब कहाँ काम गर्थे भनेर पनि सोध्न सक्छ। एफडब्ल्यू टेलर होइन, टेलर TAYLR Taylor कहाँ काम गर्थे त पहिला भन्दा यो चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि अब मिडभिल स्टिल कम्पनीमा चाहिँ काम गर्थे। के त मिडभिल है, मिडभिल MIDVAL Midville Steel STEL steel कम्पनीमा चाहिँ काम गर्थे त। हो एफडब्ल्यू टेलर्स यो तपाईँको स्टिल कम्पनीमा चाहिँ काम गर्थे भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त, ठिक छ। Okay, the principle of scientific म्यानेजमेन्टका चाहिँ होइन थ्योरी कसले दिएको हो त भन्दाखेरि तपाईँको चाहिँ the principle of scientific म्यानेजमेन्टको पुस्तक होइन, the principle of scientific management भनेको एफडब्ल्यू टेलरको चाहिँ पुस्तक हो है, ठिक छ। ओके, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कार्यान्वयन भएपछि अमेरिकाको चाहिँ उद्योग व्यवसायमा चाहिँ कामदारको सङ्ख्या कति प्रतिशत घटेको थियो होइन, अमेरिकाको चाहिँ उद्योग व्यवसायमा है व्यवसायमा कति प्रतिशत कर्मचारीको होइन, कति प्रतिशत कर्मचारीको सङ्ख्या घटेको थियो त 50% है, ठिक छ। हो एफडब्ल्यू टेलरको चाहिँ जुन वैज्ञानिक व्यवस्थापनको सिद्धान्त छ त्यो पछि है त, ठिक छ। मैले चाहिँ सटिकमा लेखाएको छु, बुझेर चाहिँ ध्यान दिएर चाहिँ सुन्नु है। अब एफडब्ल्यू टेलरको चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भयो, त्यो सिद्धान्त आइसकेपछि अमेरिकामा चाहिँ औद्योगिक व्यवसायमा चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि कति प्रतिशतले चाहिँ घट्यो त कामदारको सङ्ख्या कति प्रतिशतले घट्यो होइन, कति प्रतिशतले चाहिँ कामदारको सङ्ख्या घट्यो भन्दा 50%ले चाहिँ घटेको थियो भन्ने चाहिँ बुझ्नु पर्यो है त। 50%ले चाहिँ कामदारको सङ्ख्या चाहिँ घटेको थियो भन्ने कुरा थाहा पाइराख्नु है त, ठिक छ। ल त्यो कुराहरू भयो है। ल आजको यो भिडियोमा यति नै गर्छौँ, अनि फर्दर कुराहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ गर्छौँ है त। मजाले चाहिँ तपाईँले यति कुराहरू चाहिँ नोटिङ गर्न सक्नुहुन्छ है त। Thank you for watching this video, thank you, bye.